ल्याउनु भयो है तपाईँ मिडियामा।
होइन पहिलो होइन हजुर, 30 वर्ष भइसक्यो।
पहिला
कहाँ पहिलो भन्नुभयो तपाईँ?
होइन होइन, घरमा चाहिँ भन्नु, घरमा चाहिँ भनेको होइन,
घरमा नि हो, 30 वर्ष भइसक्यो। उहाँले त अनि 40-50 पुग्नु लागिसक्यो, अनि 30 वर्ष भएन भने।
मिडियामा चाहिँ पहिलोचोटि।
मिडियामा चाहिँ पहिलोपटक होइन।
ए हजुर हजुर,
ल भन्नुहोस् गुरुआमै, के छ खबर तपाईँको? तपाईँको नाम पहिला नामबाट जाउँ न है। हजुरको नाम?
सुख तामाङ हो।
सुख तामाङ। आजको कार्यक्रम यत्रो ठुलो भयो होइन, यति धेरै साथ र सपोर्ट दिनुभयो, हामीहरूलाई पनि यति मिठो खाना खुवाउनु भयो तपाईँहरूको तर्फबाट हामी धन्यवाद भन्दै अब जाने बेलामा के भन्नुहुन्छ?
हजुर।
अब हामी चाहिँ धन्यवाद दिन्छौँ होइन। श्रीमान यहीँ हुनुहुन्छ छेउमा, श्रीमानलाई चाहिँ कतिको माया लाग्छ तपाईँलाई?
मुस्कानले यता हेरिसक्यो अनि माया छैन भने। मुस्कानले यता आइसकेपछि माया हुँदैन।
र माया लाग्छ है श्रीमानको धेरै।
उसले पहिला नै यता आँखा आइसकेपछि त अनि
तर गुरुको चाहिँ अलिकति मलाई शङ्का लाग्यो क्या गुरु, तपाईँले अघि गुरु आमैसँग फोटो खिच्दिनँ म छुँदिनँ भन्नुभयो नि, त्यो चाहिँ के हो खास? मैले नबुझ्न सकेको।
होइन, अहिले यो अब यो हट्टी बोकिएको छ अलि, अनि यो थुर्पीहरू बोकिएको छ, अनि त्यही भएर यति हो फरक त मिल्छ होला भनेर यति बसिरहेको
ए हो, गुरु आमैले अहिलेसम्म प्रपोज गर्नुभयो कि भएन तपाईँले?
छैन।
हो र?
हजुर,
आज गरिदिनुहोस् न त ल पहिलोचोटि।
म त्यस्तो नगरौँ, यति गर्नु त मिल्छ।
हो मिल्छ।
ल हानिदिनु।
ल ल ल, यो हो नि त तरिका। ल ल ल ल रमाइलो ल है त।
ल एकदम एकदम खुसी कुरा। अब एकदम हिजो हामी सम्पूर्ण पाहुनाहरूलाई, मिडिया साथीहरूलाई एकदम मिठो खाना खुवाउनु भयो, स्वागत गर्नुभयो, एकदम राम्रोसँग केयर गर्नुभयो क्या, त्यसको लागि धन्यवाद है। हामी पनि एकदम खुसी छौँ तपाईँहरूको यो पुण्य काममा हामी उपस्थित हुन पाउँदा होइन। तपाईँहरूले सोचेको सबै कुराहरू पुगोस् होइन। अरू के भन्न चाहनुहुन्छ अन्तिममा?
आजको यो कार्यक्रमको विषयमा अलिकति चाहिँ बताइदिनुहोस् न तपाईँले ल।
अलिकति भनिदिनु।
धन्यवाद मित्रकार साथीहरू र मेरा पत्रकार साथीहरूलाई र मेरा यहाँ उपस्थित पाहुनाहरूलाई। मलाई जहाँसम्म लाग्छ मैले सोचेको जस्तो अझ पनि मेरो पाहुनाहरूलाई मैले राख्नु सकिनँ, डिल गर्नु सकेन। धेरै टाढा टाढाका पाहुनाहरू थियो। मैले त्यो चाहिँ किनकि अब धेरैले लिड गर्नु सकेन, धेरै दाजुभाइ भए पनि अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, मैले अब तपाईँहरू साथीभाइ भनेर यहाँसम्म आइदिनु भयो, तपाईँले चाहिँ किनभने यति दुःख गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र अर्को कुरा के रह्यो भने मैले मेरो काम यहाँ अलिक बिजी भएको कारणले तपाईँहरूसँग हामी छलफल गर्नु बातचित गर्नु पाएन, त्यसको लागि म बिजीको कारणले त्यसमा म क्षमा माग्न चाहन्छु। अब बाँकी कुराहरू गर्नुपर्ने कुराहरूमा चाहिँ हामी फेरि भेटेर तपाईँ हामी गरौँला। र धेरै जस्ता मेरो यहाँ आउने पाहुनाहरूले त्यो चाहिँ खुसीको कुरा हो, सबैले मलाई खुसी लागेको छ भन्नुभएको छ। अब उहाँको मनभित्र दिलभित्र म छिरेर हेर्नु सकेको छैन के कस्तो छ, अब न रिसाएर त्यस्तो भन्यो होला न खुसीले त्यस्तो भन्यो होला। मैले चाहिँ अब भोलि पर्सितिर काठमाडौँ गएपछि ढ्याङ्ग्रो ठोकेर हेर्नुपर्छ मन खुसी भएको छ कि छैन, होइन?
ए मतलब को को रिसाउनु भएको छ, को को रिसाउनु भएको छैन भनेर।
कति त्यो चाहिँ त्यतिखेर चाहिँ मैले ढ्याङ्ग्रो ठोकेर होइन, त्यो चाहिँ नभए त थाहा हुँदैन मैले मनको कुराहरू होइन। त्यतिखेर चाहिँ तपाईँको केन्द्र गइसकेपछि ढ्याङ्ग्रो बजाएर को को साथीहरू रिसाएछ त्यतिखेर चाहिँ हेर्नुपर्छ।
यदि रिसाउनु भएको छ भने चाहिँ के गर्नुहुन्छ?
रिसाउनु भएको छ भने फेरि तन्त्र मन्त्रले फकाउनु पर्ला।
हो र?
हजुर
हिजो आज मोहनी चाहिँ कतिको लाउनु भएको छ? अस्ति नै मलाई मेरो अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो, मैले त्यहाँ एउटा प्रश्न सोधेको थिएँ, गुरु आमैलाई पनि कतै तपाईँले मोहनी ल्याएर त ल्याउनु भएको होइन भन्दाखेरि होइन नि, एकै वचनमा पट्टिहाल्नु भयो उहाँ त भन्नुभएको थियो कि तपाईँले।
हजुर
ल साँच्चै एकै वचनमा उहाँ तपाईँ पट्टिनु भयो अरे हो?
हो भनिसक्यो नि, कुरा त त्यत्तिकै आयो।
ल ल हस्, धन्यवाद। अब
हस्, धन्यवाद।
धन्यवाद।
हस् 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 हस्, धन्यवाद।
जान पनि ढिलो हुन्छ हामीलाई है।
हस्।